झलक टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
चर्चित singing reality show Nepal Idol season 3 मा उत्कृष्ट 5 प्रतिस्पर्धीहरू अहिले रहेका छन्। किरण कुमार भुजेल वाइल्ड कार्ड एन्ट्रीबाट पुनः प्रवेश गरेका प्रतिस्पर्धी हुन्। सँगसँगै सज्जा चौलागाई, प्रवीण बेडवाल, केबिन ग्लान तामाङ र नेसन पुन मगर पनि प्रतियोगितामा प्रतिस्पर्धीको रूपमा रहिरहेका छन्। आज हामी यो भिडियोमा 5 प्रतियोगीहरूको बारेमा जानकारी गराउनेछौँ। कसले जित्ला त नेपाल आइडल सिजन 3 को उपाधि, आज हामी यही विषयमा कुरा गर्नेछौँ। प्रवीण बेडवाल नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् प्रवीण बेडवाल। प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 10वटा अवार्ड जितिसकेका छन्। नेपाल आइडलको स्टेजमा संगीत उस्ताद भनेर चिनिएका प्रवीणको हालै बजारमा आएका उनका गीतहरूले पनि निकै चर्चा कमाउन सफल भएका छन्। बर्दिवा निवासी प्रवीण बेडवाल नेपाल आइडल सिजन 3 मा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरूमध्येका एक हुन्। प्रवीण नेपाल आइडल सिजन 3 मा सुमधुर आवाजका कारण चिनिएका छन्। उनी 23 वर्षका छन्। बुटवल अडिसनबाट छनौट हुँदै अहिले उत्कृष्ट 5 सम्मको यात्रा गरेका प्रवीणले संगीत विषयमा नै स्नातक गरेका छन्। सुरु सुरुमा आफू गायन क्षेत्रमा लाग्दा परिवारको त्यति साथ नपाए तापनि संगीतमा उनको रुचि झन्झन बढ्दै गए। अरूले त्यति साथ नदिए पनि उनलाई उनको हजुरआमाले हौसला दिएको उनी सम्झन्छन्। कक्षा 10 सम्म गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाई सुरु गरे। काठमाडौँ पुगेर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण त्यसपछि संगीत विषयमा नै अध्ययनका लागि भन्दै भारतको तमिलनाडु पुगे। त्यहाँबाट नै उनले संगीतमा स्नातक गरे। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले संगीतको शिखरमा थप प्रगति गर्न थाले। सुरुमा रिझाउन नसकेको परिवारले पनि उनलाई साथ दिन थाले। वास्तवमा प्रवीणका बुवा सैनिक थिए। आफ्ना छोरालाई पनि सैनिक नै बनाउने सपना देखेका बुबाको इच्छा विपरीत प्रवीणले संगीतको बाटो समातेका थिए। संगीतलाई छनौट गर्दै घर छोडेका प्रवीण संगीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन, तर अहिले उनका बुबा पनि खुसी नै छन्। प्रवीणले संगीत क्षेत्रमा नै लागिरहने अठोट गरेका छन्। किरण कुमार भुजेल नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका अर्का प्रतियोगी हुन् Kiran Kumar Bhujel. Wild card entry मार्फत उत्कृष्ट 5 मा पुगेका किरणले गएको प्रस्तुतिमा uplifting performance of the day को अवार्ड समेत जित्न सफल भएका थिए। अडिसन राउन्डदेखि नै चर्चामा रहेका किरणले स्कुली जीवनदेखि नै गाउन सुरु गरेका थिए। कक्षा 6 मा अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव छ। दाइले गाएको देखेर दाइकै नक्कल गर्दै गीत गाउन थालेका किरण एसएलसी सकाएपछि विक्रमसम्म 2065 सालमा काठमाडौँ प्रवेश गरेका थिए। काठमाडौँमा आएर संगीत विषय अध्ययन गरेका किरणले ललित कला क्याम्पसबाट संगीतको औपचारिक शिक्षा लिएका थिए। संगीतमा नै स्नातक गरेका किरणले विक्रमसम्म 2065 सालतिर पहिलो पटक आफ्नै गीत निकालेका थिए। 50वटा भन्दा बढी गीतहरूमा आवाज दिइसकेका किरण अहिले जे ब्यान्डमा आबद्ध छन्। उनका हालसालै आएका केही गीतहरूले युट्युब ट्रेन्डिङमा समेत कब्जा जमाउन सफल भएका थिए। सज्जा चौलागाई नेपाल आइडल सिजन 3 को उत्कृष्ट दावेदार मध्येकी अर्की प्रतिस्पर्धी हुन् सज्जा चौलागाई। नेपाल आइडलमा सर्वाधिक अवार्ड जितेकी सज्जा पहिलो महिला नेपाल आइडल बन्न सक्ने अवस्थामा छिन्। उनका हालै सार्वजनिक भएका अफिसियल गीतहरू पनि अहिले हिट भइरहेका छन्। नेपाल आइडलमा रकस्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्। अहिले काठमाडौँ नारायणटारमा बसोबास गर्दै आएकी सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 वर्षदेखि सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला निखारेकी हुन्। संगीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 सम्मको अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा समेत काम गरेकी थिइन्। आमा वैदेशिक रोजगारको सिलसिलामा साइप्रस गएपछि सज्जाले भाइको जिम्मेवारी समेत वहन गर्दै आएकी छिन्। वैदेशिक रोजगारका लागि आवेदन समेत दिएर बसेकी सज्जाले एसएलसी पश्चात नै ब्यान्डमा गीत गाएकी थिइन्। उनी the loading ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। Kevin Glan Tamang Nepal Idol season 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् केबिन ग्लान तामाङ। केबिनले नेपाल आइडल सिजन 3 मा अहिलेसम्म 7वटा अवार्ड जितिसकेका छन्। नेपाल आइडल सिजन 3 मा दमदार प्रस्तुतिका कारण चर्चामा रहेका केबिन चितवनको पर्सा निवासी हुन्। उनी 21 वर्षका छन्। सानैमा आफ्ना दाजुहरूले गिटार बजाएको देखेर केबिन सङ्गीतमा आकर्षित भएका थिए। पढाइ र सङ्गीतलाई सँगै अगाडि बढाएका केबिनलाई 14 वर्षको उमेरमा नै बुबाले उपहार दिनुभएको गिटारले सङ्गीत क्षेत्रमा थप प्रगति गर्न हौस्याएको थियो। गायक स्वप्निल शर्मालाई आइडल मान्ने केबिन स्याडोज ब्यान्डका फ्यान हुन्। सुरुमा गीत गाउन लजाउने केबिन गिटार भने निकै राम्रो बजाउने गर्थे। उनले सङ्गीतको यात्राकै क्रममा शास्त्र नामक ब्यान्ड जोइन गरे।
त्यस ब्यान्डमा केही वर्ष बिताएका केभिन र उनको टिमले पछि अक्टोब ब्यान्ड स्थापना गर्यो। उनी गत 5 वर्षदेखि सोही ब्यान्डमा आबद्ध छन्। म्युजिकलाई आफ्नो प्यासन बताउने उनी सोही प्यासनलाई करियरका रूपमा अगाडि बढाउन चाहन्छन्। एक महिना मात्र औपचारिक सङ्गीत सिकेका केभिन सङ्गीतलाई मानिसको मनसँग जोडेको भावना व्यक्त गर्ने माध्यमको रूपमा परिभाषित गर्छन्। उनले सन् 2017 तिर एउटा गीत सार्वजनिक गरेका थिए। नेसन पुन मगर नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् नेसन पुन मगर। पोखराका नेसन नेपाल आइडलको तेस्रो सिजनमा अहिलेसम्म 7वटा अवार्ड जितेका छन्। म्याग्दीबाट पोखरा पुगेका नेसन पुन मगर 20 वर्षका छन्। सानोमा फुटबलमा रुचि भए तापनि उनका बुबाले उनलाई फुटबलको सट्टा गिटार किनिदिनु भयो अनि दाइले गिटार सिकाइदिनु भयो। त्यसपछि नै उनको सङ्गीतको यात्रा सुरु भयो। औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनले अनलाइनबाट नै सङ्गीतबारे धेरै कुरा सिकेका छन्। विभिन्न कभर गीत समेत गाएका नेसनले अहिलेसम्म आफ्नै गीत भने सार्वजनिक गरेका छैनन्। उनी पोखराको एमपी ब्यान्डमा आबद्ध छन्। उनले यसअघि नेपाल आइडलको दोस्रो सिजनमा समेत सहभागिता जनाएका थिए। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल आइडल सिजन 3 को उत्कृष्ट 4 प्रतियोगीको बारेमा कुरा गर्यौं। नेपाल आइडल सिजन 3 को उपाधि कसले जित्न सक्छ? तपाईलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। सँगसँगै अन्य जानकारीहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।